Hello guys, good morning to you all. Welcome back to my new vlog and today special होइन। आज हाम्रो नेसनल हिरो हर्क साम्पाङ चाहिँ पञ्चमीमा बजार, ठुलो एउटा बजार लाग्ने, हाम्रो चाहिँ ठुलै बजार भन्नुपर्छ पञ्चमी होइन। यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ आज। उहाँ चाहिँ मुढालाई सपोर्ट गर्नु, मुढा भन्नाले चुनाव चिन्ह मुढालाई सपोर्ट गर्दै हुनुहुन्छ स्वतन्त्र डकेन्द्र लिम्बू थेगिमलाई। उहाँ आज आउँदै हुनुहुन्छ, त्यहाँ उहाँको कार्यक्रम छ होइन। अनि हामी केटाहरूसँग सल्लाह गरेर त्यो कार्यक्रममा जान लागेको। अब सपोर्टर हो होइन, भोट दिने नदिने भन्ने कुरा त आफ्नो प्राइभेसीको कुराहरू हुन्छ होइन। त्यो त नखोलाम यहाँ होइन, केलाई भोट दिन्छ, के को सपोर्टर हो भनेर चाहिँ नखोलाम। तर पनि हामी हर्क साम्पाङसँग विशेष उहाँसँग भेट्न मन छ होइन। नेसनल हिरो हो नि त, अरू हिरोहरूसँग त अब भेटिहालिन्छ, नेसनल हिरोसँग चाहिँ भेट्नु पऱ्यो भनेर। अनि उहाँसँग भेट्नको लागि साथीहरूसँग सल्लाह भएको छ। अनि अहिले बिहानै मैले चाहिँ भ्लग सुरु गर्दैछु। अनि अब अरू कुराहरू चाहिँ मलाई के पनि भन्न मन लागेको छ भने आज म होइन, मेरो सब्सक्राइबरहरू चाहिँ 150 पुगेकोमा I'm so happy होइन। र त्यो सब्सक्राइबर पुऱ्याउनुको लागि जति पनि तपाईँहरूले, भ्युवरहरूले, जति पनि मेरो सपोर्टरहरूले, सब्सक्राइबरहरूले जति पनि आफ्नो ठाउँबाट अब मेहनत गरिदिनु भएको छ, कतिजनाले अरूको फोन मागेर, अरूलाई रिक्वेस्ट गरेर कति मेरो सब्सक्राइबरहरू बढाइदिनु भयो होला होइन। उहाँहरूको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो च्यानलको तर्फबाट, मेरो युट्युब च्यानलको तर्फबाट, साथै मेरो यही भ्लगबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गरेर मलाई अगाडि बढाइदिनु हुन अझै पनि आशा र आशावादी छु होइन। अनि अब म चाहिँ I'm so happy होइन। न्यू भ्युअर्सहरू हुनुहुन्छ भने उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध छ। र मेरो भ्युवरहरूलाई चाहिँ के भन्न चाहन्छु भने, भ्यू त मेरो लगभग एभरेज 400 होइन, 350 एभरेज गइरहेको हुन्छ। अनि अब त्यति भ्यू जाँदै गर्दाखेरि लाइक चाहिँ एकदमै कमी आएको पाउँछु क्या, लाइक कमेन्टहरू एकदम कमी आएको पाउँछु। अब तपाईँहरूलाई एउटा लाइक गरिदिन पनि गाह्रै हुन्छ कि खोइ होइन। अब लाइक गरेर भए पनि तपाईँहरूले अब सब्सक्राइब गर्नुभएको छैन भने लाइकै गरेर भए पनि मेरो अलिकति सपोर्ट गरिदिनुहुन्छ कि भन्ने आशा छ। अब तपाईँहरूको एउटा लाइकले गर्दाखेरि मेरो भिडियो चाहिँ धेरैमा धेरै सामु पुग्छ क्या। युट्युबले चाहिँ जति लाइक बढ्यो त्यति नै अरूलाई पनि त्यो सजेस्ट गर्दो रहेछ क्या भिडियो चाहिँ। अनि यसरी तपाईँहरूले जति भ्युज छ त्यति लाइक्स त हुन नसक्ला, तर पनि मेरो चाहिँ 400, 300, 400 भ्युज पुग्दाखेरि पनि लाइक्स चाहिँ 10-15 मात्रै आइरहेको हुन्छ क्या। सो भ्युवरहरूसँग चाहिँ अलिकति मेरो गुनासो छ, तपाईँहरूले हेरेपछि लाइक गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टहरू नगरिदिनु भए पनि सब्सक्राइबहरू गर्नु भएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला, अथवा गर्नु भएको छैन भने नि मलाई लाइक चाहिँ प्लिज गरिदिनु होला भन्न चाहन्छु। सो आजको दिन कस्तो रहन्छ, let's see.
शक्ति प्रदर्शन भन्छ कि यसलाई, र्‍याली भन्दा पनि लाग्छ।
याकु भाइ पनि आज हामी मुढामा सहमत गरेर यता आइरहेछ। सबैले चिन्नुहुन्छ होला नि उहाँलाई त।
भोट केमा रूपमा हो।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
ए, हामी पनि छौँ मुढामा मुढामा।
यसो गरेपछि म इलाम र पाँचथरमा छु।
भाइ अघि नै आएको।
ठिक छ।
ल यस्तै छ है मुढावालहरूको चाहिँ चर्तीकला। के भन्नु त अब, हामी पनि भोटर त भोटरै हो, तर केमा दिन्छ थाहा छैन होइन। अब यिनीहरू चाहिँ अब मुढाकै झन्डा बोकेर हिँड्दा अब हेर्नुपर्छ भरे भाषण सुन्नुपर्छ। के के गर्नु गएको अरे भने यिनीहरू नेता लिनु गएको हो त? ल केटा बोल्न त, के भन्छ आज?
के भन्नु,
हाम्रो के अरे हर्क साम्पाङ आउँदैछ, के छ?
हर्क साम्पाङ भनेको ठिक हो होइन।
कसलाई भोट दिन?
अब हाम्रो के अरे टिकेन्द्र थेगिङ लिम्बू भनेको चाहिँ अब
म त हाल्दैछु फेरि त हाल। कस्तो मान्छे हो त?
अलिक बुढो हुनुभयो क्या।
बुढो चाहिँ भयो।
उहाँले चाहिँ अब
काम काट्दैन,
अलिक काम काट्दैन क्या। हामीले हाल्ने भनेको होइन सुवाङलाई हो, पऱ्यो नि त सुवाङलाई जिताउन।
कसलाई हाल्ने? योपालि सुवाङलाई जिताउनु पर्यो होइन।
अब हामी सुवाङ भनेको अब युवा हामीसँग अब मिल्छ नि त कुरा। अब हामी र अब टिकेन्द्र थेगिङसम्म गएर कुरा गर्न मिल्दैन नि त। अब अलिक बुढो पर्नुभयो, हामी भनेको अलिक भर्खरको।
त्यसो भने सुवाङलाई भोट भन त, भोट केमा सूर्यमा भन्न त यसरी।
नभन्नु भन्दा यहाँ त होइन अलिक
ढुङ्गा कहाँ त्यसै ढुङ्गा हालेर हुन्छ यार। आज चाहिँ बजार पनि परेको हुनाले विशेष होइन, जमात बजारको जमात पनि होला, अरू सपिङ गर्नु आउने मान्छेहरूको पनि जमात चाहिँ होला। अब यो मुढाकै मात्रै जमात चाहिँ होइन होइन, अरू पार्टीहरूको पनि होला। यसरी स्टेज तयार भएको छ यहाँ चाहिँ।
मुढा पनि होइन,
मुढामाथि यतिको चाहिँ मुढा सो गर्नु पऱ्यो नि त होइन। यता हाम्रो याकु भाइको के छ त, के भन्छौ त तिमी यसपालि भोट केमा?
भोट केमा केमा? यो चाहिँ राम्रो छ। रुखमा।
रुखमा भन्थ्यो नि त आफ्नो, किन रुखमा? ल फेरि अब ल यस्तो हुन्छ भोट माग्ने चाहिँ, भोट माग्ने भएन नि त यार। हर्क त अघि झरेर हिँड्न थालिसक्यो, हामी त्यहाँ गाडीमा र्यालीमा खोजिरहेको छ। हर्क त यता झरेर हिँड्न थालिसकेको छ अघि, हामी गाडीमा खोजिरहेको। जाउँ उतै उतै जाउँ।
एलएमबीले के भन्छ? एलएमबीले के भन्छ? हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन।
त्यहाँ चाहिँ को छ र त्यस्तो अनि भिड? हर्क भन्दा चाहिँ मेन मान्छे चाहिँ को हुन्छ त?
पहिचानवादीका साझा स्वतन्त्र उम्मेदवार डाक्टर सिंह लिम्बूलाई विजय गरौँ, विजय गरौँ। भोट केमा? मुढामा, मुढामा। भोट केमा? मुढामा, मुढामा। भोट केमा? विश्वभरिका पहिचानवादीहरू, विश्वभरिका पहिचानवादीहरू, विश्वभरिका पहिचानवादीहरू।
यसरी छ मुढाको हाम्रो पुरा चर्ती कलाहरू मुढाको पञ्चमीमा। हाम्रो हर्क सर भर्खरै आइपुग्नु भएको छ। केटाहरू पनि कता गए गए, हामी मात्रै भइगयौँ।
आजको प्रमुख अतिथिले स्वागत सम्मान गर्दै यस मञ्चतिर आगमन गराउनु पर्ने भएको छ। तसर्थ यो अग्रभागमा
पछि जित्ने अहिले नै होइन, पछि जित्ने अहिले नै दोसल्ला उडाएर चाहिँ शुभकामना अरे हाम्रो मन्त्रीबाट।
ए बाबाले माइकै बिना पनि तोड्दो रहेछ अनि।
भोट केमा? भोट केमा? खोइ उता त हातै उठेन, खोइ उता बाहुन दाजुभाइको हातै उठेन। भोट केमा? भोट केमा? बहुत बहुत धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व मन्त्री।
बाबाले त कान्छ कडा।
अब अत्यन्तै यो छोटो समय छ र लामो भएकोले म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
यतिको हो नि कान्छ। केही चाहिँ? ठिकै भयो।
लु भेटाइदेऊ न लगेर। ऊ भाइ। उसलाई उनीहरूलाई दुईजना लगेर जाऊ न।
एक दुई
जा न यहाँ हात मिलाएर आऊ नि यार। नजाने? कन्द।
60-70 मात्रै यताउता भनेर।
जबकि अन्य उम्मेदवारहरू कोही कुनै उम्मेदवार हो, उम्मेदवार हुनुहुन्छ, उहाँ लिम्बूहरूको उम्मेदवार हो, उहाँ मगरहरूको उम्मेदवार हो, उहाँ तामाङहरूको उम्मेदवार हो, उहाँ सुनुवारहरूको उम्मेदवार हो।
पानी पिउने हो भाइहरू?
जान निशानै मिला।
नेपाल आदिवासी जनजाति महासङ्घले उहाँलाई इन्डोर्स गरेको छ।
भोइस अफ नेपाल सिजन 2 को फाइनलिस्ट विकास लिम्बूको अब चाहिँ
अनि केटाहरू विकास लिम्बू भन्दा होइन भनेर के गर्नु हामीलाई थाहा हुँदैन एकचोटि हेरेको मान्छे।
थाहा भएपछि आफै उच्किनु फेरि।
कस्तो उच्किनु?
हो छ भन्नु सकिँदैन त।
त्यही त अनि।
आम्मामा, यतिखेर चाहिँ पुरा आम्मामा, यतिखेर चाहिँ आफै पुरा हामीलाई पेलिदिनु।
नचिनेर क्या, नचिनेर क्या अहिले चाहिँ।
हामी नचिन्न सक्दैनौँ।
यसलाई बार्ने हो केटा।
भनेपछि तिमीलाई बहुमतले पेल्यो है। सरी नि त सालो। ल अब हामी मिस्टेक गरेछ नि त। ठिकै छ।
नमस्कार, सेवा र सम्पूर्ण उपस्थित इलामेवासीहरू, हजुर सबैजनालाई नमस्कार भन्न चाहन्छु।
हामी चाहिँ त्यहाँ छौँ।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यस चुनावी सभाका सभाध्यक्षज्यू, यस कार्यक्रम आउनुहोला, म थोरै बोलेर हामी जान्छौँ। खुसी लाग्छ यहाँहरूले यसपालि राम्रो मान्छेलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै परिपक्व, अत्यन्तै तपाईँहरूको मनोभावना, चाहना र आवश्यकतालाई बुझेको यही माटोको प्रतिनिधिलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईँले मत परिवर्तन गरेर असल उम्मेदवारलाई छानेर तपाईँले परिवर्तन ल्याउने हो। जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनुपर्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागेँ भन्ने होइन।
जाग्नका लागि चेतना पलाउनुपर्छ। हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा हो। मैले एउटा अस्ति भर्खर गीत पनि बनाएको थिएँ, हुन त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर। पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न? यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ। तपाईँको छैन तपाईँको सहरमा खानेपानी हुँदैन, तपाईँको छैन सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरान उपमहानगरपालिकाको मेयर होइन, आफ्नो काम गर्दै बसिरहनु नि, तर किन आएको यहाँ भन्दाखेरि म तपाईँहरूसँग दुःख साट्नलाई आएको छु, तपाईँहरूको दुःखमा दुख्नलाई आएको छु। तपाईँहरू मेरै दाजुभाइ हुनुहुन्छ। हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईँहरू आज यस्तो बिजोग अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईँहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि एउटा असल उम्मेदवार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेदवारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलेले जे दिन्थ्यो त्यही किन नलगेको त उहाँले भन्दाखेरि कुहिएको नपरोस् है भनेर होला नि त। भने अब यसपालिको उम्मेदवारहरूमा हेरौँ, म त्यत्तिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन, मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि ती उभिएका उम्मेदवारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना भावना र आवश्यकता अनुसारको तपाईँहरूको चाहिँ जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले, हरेक किसिमले चाहिँ यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म। यसरी उभिने ती विभिन्न दलका उम्मेदवारहरूमध्ये उहाँलाई म चाहिँ सबैभन्दा असल देख्छु। त्यसले गर्दाखेरि मैले उहाँलाई किन समर्थन नगर्ने भनेर म आएको छु। आज यो तेस्रो आमसभा हो। माङ्सेबुङमा पहिलोचोटि आइयो, त्यसपछि इलाम बजारमा, र आज चाहिँ यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौँ, तपाईँलाई चोट लाग्दाखेरि दुख्छ, म अनुभूत गर्न सक्छु। त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुख्छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म माङ्सेबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदाखेरि त्यहाँनिर त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटो त्यो कहिले बन्नुपर्ने बाटो हो, त्यो किन बनिएको छैन भन्ने कुराहरू। र एउटा माङ्सेबुङ भन्ने अत्यन्तै तपाईँको चाहिँ चर्चित ठाउँ, धार्मिक एउटा चाहिँ पुण्यभूमि, पवित्र भूमिसम्म जाने बाटो त त्यो खालको छ भनेदेखि यहाँको अरू ठाउँतिर कस्तो होला? यो त तपाईँहरूको हाइवे होला। यदि त्यस्तो हो भनेदेखि मैले उहाँहरूलाई सघाउनुपर्छ भन्ने मलाई लागेर पनि म यहाँ आएको हुँ। युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सानो गीतको टुक्रा लास्टमा म राख्न चाहन्छु, ए युवा तिमी कहाँ छौ भन्ने। अब गीत छैन, रेकर्ड छैन, त्यतिकै सुनाउँछु ल। सुनाऊ, रमाइलो हुन्छ कि के हो? ए युवा तिमी कहाँ छौ, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ।
सकिन्जेलसम्म बसेर साथ दिनको लागि म हार्दिक अनुरोध गर्दै केलाङ प्रस्तुतिको लागि म केलाङ समूहका भिलाङ सम्मानले
केलाङको लागि स्टेज खाली भएको हो के हो त?
हार्दिक अनुरोध गर्न चाहन्छु।
हँ?
चारजना सर आफ्नो केलाङ प्रस्तुतिको लागि म हार्दिक अनुरोध चाहन्छु।
केलाङ त तल नाच्छ होला कि यहीँ नाच्छ कि?
त्यहाँ हर्क साम्पाङलाई भेटेर जानुपर्छ हौ यति आएपछि यार।
यो फोटो सेसन केही समय
परेन होइन?
परेन।
पश्चात गर्नका लागि अनुरोध धैर्यले हाम्रो आग्रह।
ए यो त फोटोको लागि होला क्या अहिले त।
यहाँ केलाङ पनि यहाँ
अब त्यतैबाट यसो यसो हुँदै जाउँ न त हामी, पातलो भएपछि।
आइरहेको बेला यो अग्रभागमा केलाङलाई चाहिँ यो मञ्चको अग्रभागमा केलाङ प्रस्तुतिको लागि अब म मिगलाजुङ गाउँपालिका वार्ड नम्बर 5
हामी चाहिँ अब नेसनल हिरोसँग भेट्न जाँदैछौँ।
हर्क साम्पाङसँग।
क्रीडा चोनी केलाङ समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेसनल हिरो हो क्या नि त?
एकदम छोटो छोटो समयमा आफ्नो केलाङ प्रस्तुतिको लागि म अघि बढ्न म हार्दिक अनुरोध चाहन्छु।
नेसनल हिरोसँग अब एकछिनपछि भेट्ने हो हामी चाहिँ, हात मिलाउने अनि लाग्दिने हो। फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
यतिखेर हामी यो इलाम जिल्ला र पाँचथर जिल्लाको मिगलाजुङ गाउँपालिका र मनसेबुङ गाउँपालिकाको यो सङ्गम स्थल अत्यन्तै सुन्दर ठाउँमा हामी उपस्थित भएका छौँ। यहाँ सादा सबै चाहन्छु।
घचाघच भयो त। हाम्रो नेसनल हिरोसँग फोटो खिच्नलाई घचाघच छ यहाँ चाहिँ। हात मिलाएर लाग्नुपर्छ होला हौ कि फोटो खिच्ने हो? सर सिलाएको सर। लु गयो अब त नखिच्यो, यति नै हो मेरो त। तिमीहरू होइन, मैले त हात मिलाएको मात्रै हो।